जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा विश्व रेकर्ड कायम गर्नुभएको गिनिज बुक अफ वर्ल्डमा नाम लेखाउन सफल व्यक्तित्व गौरव पौडेल हुनुहुन्छ। गौरवजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
नाम चाहिँ लेखाउनु भयो होइन गिनिज बुकमा? भन्नुहोस् अब जनतालाई एकदम आश्वस्त पार्नुहोस्, कसरी लेखाउनु भयो नाम?
तपाईँहरूको साथ सहयोग, सबैको अथाह माया, भरोसा, विश्वास, त्यसैले नै सफल बनायो।
होइन, तपाईँले 100 घन्टा म्याराथन टक सो गर्छु भन्नुभयो, तर किन गर्न सक्नु भएन? किन बिचैमा उठेर भाग्नुभयो? प्रश्न त उठेको छैन।
बिचमा उठेर भागेको पनि होइन। जति बेला त्यो समयमा निरन्तर व्यक्तिहरू लगभग 75 घन्टा कटिसके पछाडि निरन्तर व्यक्तिहरू चाहिँ अलिकति कम ऊर्जा भएको या कमै ज्ञान भएको मान्छेहरू लगातार आइराखे र त्यो हुँदै गर्दाखेरि चाहिँ बिचमा जुन किसिमको एनर्जी आउनु पर्थ्यो त्यो किसिमको एनर्जी आएन। किनभने केही व्यक्तित्वहरू आउँछु भनेर पनि नआएको अवस्था भयो, फोन नउठाइदिने, फोन स्विच अफ गर्ने त्यो अवस्था भयो र अरू मान्छे राख्नु पर्दाखेरि चाहिँ हामीले हरेक भुइँ मान्छेदेखि लिएर बाटोबाट मान्छे बोलाएर पनि राख्ने काम गऱ्यौँ। त्यो गर्दै गर्दाखेरि चाहिँ पछिल्लो समय जुन 89 आवर्समा पुगिसकेपछि होइन, यस्तो वर्ल्ड रेकर्ड त फेरि पनि त राख्न सकिन्छ, अर्को एउटा फरक काम गर्न सकिन्छ, अब यति मात्रै जिन्दगी होइन। होइन, 100 घन्टा हाम्रो सङ्कल्प थियो।
तपाईँको सङ्कल्प 100 घन्टा थियो, किन गर्न सक्नु भएन 100 घन्टा?
100 घन्टा चुकेको,
कारण के त?
100 घन्टा चुकेको छैन, फेरि 100 घन्टाको कार्यक्रम हुन्छ,
फेरि हुन्छ 100 घन्टा कार्यक्रम,
फेरि कार्यक्रम हुन्छ। तर अब हुँदाखेरि चाहिँ यहीँबाट भन्न चाहन्छु, देशभरिका नेपाली जनताले साथ दिनुपर्छ। त्यो कार्यक्रम मैले गर्नुपर्छ भन्ने पनि छैन। म एउटा नेपाली हो, अर्को नेपालीले गर्दा पनि हुन्छ, त्यसमा पनि मेरो कुनै दोष छैन। र फलानुको रेकर्ड तोड्नको लागि फलानुले गर्यो भनेर पनि कसैले भन्न जरुरत छैन।
तर बाहिर चर्चा छ नि त, रवि लामिछानेको रेकर्ड तोड्नको लागि गौरव पौडेल आउनु मैदानमा।
रवि दाईको रेकर्ड चाहिँ कतिचोटि भन्ने, तपाईँहरूले समाचार छाप्नु भएको छ, प्राइमले छापेको छ, दुनियाँले देखाएको छन्। रवि लामिछानेको रेकर्ड स्लोभानियाका पत्रकार बोरिस तोमासिकले तोड्नु भएको हो। त्यो रेकर्ड चाहिँ तोड्नको लागि हामीले सोच बनाएको हो र त्यो भनेको देशको गहना हो, देशको लागि गरेको हो, त्यो व्यक्तिगत र नितान्त मेरो लागि गरेको होइन। र यदि कसैले सोच्नुहुन्छ भने चाहिँ पपुलारिटीको लागि यो ऊ कुराहरूको लागि भन्ने हो भने म पपुलर हुनको लागि त्यत्रो धेरै नचाहने मान्छे हो। मैले अघिल्लो अन्तर्वार्ता पनि भनेको छु, म गीत सङ्गीत गरेको मान्छे, सबै कुरा गरेको मान्छे, म आफूलाई अन्डरग्राउन्डमै बसेर म आनन्दले आफ्नो जिन्दगी कटाउनमा सोचिरहेको मान्छे हो।
त्यसो विश्व कीर्तिमान राख्न तपाईँ सफल भएकै हो?
सफल भएकै हो।
तपाईँले रेकर्ड तोडेकै हो?
संसारमा कति पपुलेसन, 7-8 अर्ब कति पपुलेसन छ, त्यो सबै पपुलेसनमा एक नम्बर भएकै हो, सबैले जितेकै हो। तर म आफूसँग चाहिँ हारे हो।
तपाईँले आफूसँग चाहिँ किन हार्नुभयो गौरव पौडेलजी?
म आफूसँग जति बेला त्यो समयमा अलिकति विचलनको समय आयो अनि अन्तिम घडीमा चाहिँ अब तपाईँ मान्नुहुन्छ मान्नुहुन्न थाहा भएन, एकदमै धेरै मान्छेहरू आउन थाल्नुभयो, नेगेटिभ एनर्जी चाहिँ धेरै फ्लो भएको जस्तो फिल भयो मलाई। अनि चारैतिरबाट त्यो घेरिरहेको, त्यो अलिकति मान्छेहरूले चाहिँ सहयोग गर्ने बहानामा, सहयोग गर्ने बोलीमा चाहिँ दुस नियत लिएर आइरहेको जस्तो पनि केही देखेँ मैले। यदि होइन होला त्यस्तो, म कोही मान्छे तोक्न चाहन्न,
तपाईँलाई असफल पार्नको लागि मान्छेहरू लागे भित्रभित्रै?
त्यस्तो पनि मलाई फिल भएको कुरा त्यो
को को लागे त भन्नुहोस् न, खुलस्त पार्नुहोस्।
नहोला, त्यो नहुन सक्छ, नहोस् भन्न चाहन्छु। र कसैमाथि मेरो दोष पनि छैन, मलाई त्यस्तो फिल भयो त्यो टाइममा, किनभने होला फेरि अर्को पार्टबाट कार्यक्रम गर्दै जाँदा जति पनि मान्छे अपेक्षा गरेको थिए केही पात्रहरू आइदिनु भएन, होइन। यो देशको लागि बोल्नुहुन्छ, यो देशको लागि चाहिँ हिजो पत्रकारिता जगतबाट बिबिसीसम्म काम गरेको भनेर नेपालमा जुन एउटा गर्व थियो, विचारभन्दा माथि देश भनेर हेर्नुहुन्थ्यो रविन्द्र मिश्र, उहाँलाई बोलायौँ।
उहाँले आउँछु भन्नुभएको थियो। हाम्रो प्रोमो भिडियो बनाउने बेलामा नि आएर बोलिदिनु भयो, तर कार्यक्रम चलिरहेको बेलामा मैले त देखेन, म माथि थिएँ। केही व्यक्तिहरूका अनुसार सुन्नमा आयो, तलको हिमालयन जावामा आउनुभयो, कार्यक्रम भएको भन्दा तल स्काइवाक टावर तल कफी खानुभयो, उहाँ फर्किनु भयो भन्ने कुरा आयो।
किन फर्किनु भएको छ रविन्द्र मिश्र?
अब त्यो मलाई थाहा छैन, त्यो अब उहाँले जवाफ दिने कुरा हो, त्यो मलाई थाहा छैन, किनकि मैले उहाँसँग व्यक्तिगत रूपमा केही भनेको पनि थिएन होइन, एकदमै रेस्पेक्ट गरेको थिएँ। अब अर्को पात्र जर्नेल कि कर्नेल हुनुहुन्छ हाम्रो प्रेम सिंह, डाक्टर प्रेम सिंह बस्नेत, उहाँलाई बोलाएको थिएँ, उहाँ आउँछु गौरवजी भनेर पुरै एनर्जीका साथ भन्नुभएको थियो, प्रतिबद्धता गर्नुभएको थियो, उहाँ आउनु भएन। डाक्टर सुनिल शर्मासँग कुरा भएको थियो, डाक्टर सुनिल शर्माले हुन्छ म सहयोग गर्छु भन्नुभएको थियो, हामी स्वयं गएर भेटेका थियौँ। प्रकाश चन्द्र दाहाल, आनन्दराज जोशी, म, बुलन्द भण्डारी, सरी दिवस भण्डारी लगायत हामी गएर भेटेका थियौँ। उहाँले सहयोग गर्छु भन्नुभएको थियो। पछिल्लो समय अब के के भयो थाहा भएन, त्यहाँबाट उहाँ पनि आउनु भएन। पछिल्लो समय हामीले फोन गऱ्यौँ, फोन गर्दा फोन पनि उठेन। लगायत धेरै पात्रहरू
जस्तो को को क्या नाम भन्नु, जस्तो गगन थापालाई पनि तपाईँले भन्नुभएको थियो आउनुहुन्छ भनेर, उहाँ पनि आउनु भने मैले देखिनँ।
गगन थापाका एकदमै नजिकका व्यक्तिहरू, निकटस्थहरूसँग कुरा गरेको हो। उहाँको पर्सनल नम्बरमा पनि मैले फोन गरेँ हो, उहाँले पनि फोन उठाउनु भएन। हामीले त यो कार्यक्रम भनेको चाहिँ हाम्रो स्वार्थको लागि मात्र थिएन क्या दाइ। जस्तो मान्छेले रोयो भन्छन् क्या दाइ, होइन
तपाईँ रुनुपर्ने कारण के त? किनभने वक्ता आएन
दाइ, म रोएको होइन नि दाइ, त्यो त नेपाल रोएको हो क्या दाइ। यदि नेपाल खुसहाल भएको भए, नेपालमा सबै कुरा राम्रो भइदिएको भए, आजको दिनमा सबैले रोजगारी पाइदिएको भए, शिक्षा स्वास्थ्य पाइदिएको भए, कृषि प्रधान देश भनेर गर्व गर्नको लागि लायक कृषि प्रधान देश भइदिएको भए, विदेशबाट खुर्सानीदेखि चामलसम्म आयात गर्नुपर्ने अवस्था नभइदिएको भए, आज म बोल्नै पर्ने थिएन दाइ। म आफ्नो कर्म गर्थेँ, खाइरहेको हुन्थेँ दाइ। मलाई किन देशको बारेमा यत्रो प्रश्न उठाउन्थ्यो, किन बोल्नु पर्थ्यो? गिनिज बुकमा नाम लेखाउने भन्ने भने अरू थुप्रै विधाहरू थिए
होइन। गिरिजको नाम त तपाईँले लेखाइसक्नुभयो गौरवजी। मेरो प्रश्न कहाँनिर भन्दा तपाईँले मिहिनेत गर्नुभयो होइन, तपाईँलाई समस्याहरू आयो होइन, तपाईँ भावुक पनि बन्नुभयो
होइन। सुन्नु न, मैले म यो देशको सुन्नु न, यस्तो हो, कतिपय समय र परिस्थिति चाहिँ कस्ता हुन्छन् भने त्यो गराउँछन्। हेर्नुहोस्, अब त्यो मलाई कसैले उठेर जा भनेको पनि होइन, मलाई यो क्विट गर्नुपर्छ भने कसैले सुझाव दिएको पनि होइन, तेरो स्वास्थ्य यस्तो उस्तो भनेको पनि होइन। सायद 70 घन्टाभन्दा पछाडि गरेको अन्तर्वार्ता, सूर्य थापाको अन्तर्वार्ता तपाईँको प्राइम टेलिभिजनमा अत्याधिक लोकप्रिय छ। त्यहाँको त्यो अन्तर्वार्ताको एनर्जी हेर्नुहोस्, मेरो 1 घन्टामा जुन एनर्जी थियो, मेरो अन्तिमसम्म पनि त्यही एनर्जी थियो। म भगवान् पशुपतिनाथमा विश्वास गर्ने मान्छे हो, म यो देशको धर्म संस्कृतिमा विश्वास गर्ने मान्छे हो, हाम्रा पितृहरूमा विश्वास गर्ने मान्छे हो र नेपालमा प्रति गर्व गर्ने मान्छे हो। र त्यो भन्दै गर्दाखेरि किन रोइस, किन आँसु आयो भन्दाखेरि त्यो म रोएको होइन, फेरि पनि भन्छु देश रोएको। आज हरेक युवा रोइरहेका छन्, म त फ्रेममा मात्रै रोएको हो क्या दाइ।
होइन। युवाहरू त रोइराखेका छन्, युवाहरूमा पीडा छ, तर गौरव पौडेलले छ नि हिम्मत र साहस गरेर मिहिनेत गरेर लगातार करिब करिब 80 घन्टा बहस त गर्नुभयो नि त होइन?
गरेँ दाइ, हो दाइ,
त्यो ठुलो उपलब्धि हो नि त। अहिलेसम्म कसैले गर्न सकेन, तपाईँले गर्नुभयो।
छैन छैन,
तपाईँलाई म स्यालु गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, तपाईँलाई बधाई र सफलताको शुभकामना दिन चाहन्छु।
धन्यवाद दाइ।
तपाईँ सफल हुनुपर्छ।
तपाईँको पनि त साथ छ नि दाइ, यत्रो प्राइम टेलिभिजनमा स्पेस दिनुभयो।
होइन, मैले त दिएको छु, किनभने म तपाईँको प्रतिभा देखेर तपाईँले काम गर्न सक्नुहुन्छ भनेर मैले दिएको हो तपाईँलाई। काम गर्ने मान्छेले म जहिले पनि सहयोग गर्ने मान्छे हो।
म त एउटा साधना मात्रै भइदियो क्या, एउटा बाटो मात्रै भइदियो क्या, बुझ्नु भएन। मैले त एउटा बाटो खन्ने बेलामा चाहिँ डोजरको भूमिका हुन्छ नि, त्यति मात्रै भइदियो क्या। यहाँ तपाईँहरू कोही ड्राइभर बनिदिनु भयो, कोही फ्युल ल्याइदिनु भयो होइन, कसले अगाडिको झाडी पन्साइदिनु भयो, कसैले के गरिदिनु भयो, कसैले के गरिदिनु भयो, खानाको व्यवस्थापन गरिदिनु भयो होइन, कसैले त्यसलाई के भन्छ अरे सामाजिक सञ्जाल मार्फत बाहिर ल्याउनको लागि सहयोग गरिदिनु भयो। तपाईँहरूको मेहनत हो।
होइन, समस्या चाहिँ कहाँ कहाँ आयो भन्नुहोस् त, के केमा आयो, कसरी आयो, र तपाईँलाई चाहिँ व्यवस्थापन पक्षबाट असहयोग भएको हो त?
मलाई लाग्छ नि दाइ, यस्तो हो, व्यवस्थापन पक्षबाट हाम्रो पहिलोचोटि गरेको काम हो। यस्तो काम थाहा छ, जहाँसम्म लाग्छ नेपालमा भएको पनि थिएन र हुने पनि छैन। रवि लामिछाने दाइले गरेको कार्यक्रममा त्यति बेला सोसियल मिडिया यति धेरै थिएन, कार्यक्रम त त्यति बेला नै योभन्दा धेरै राम्रो भएको थियो, सोसियल मिडिया प्लेटफर्ममा आएको थिएन यति मजाले, जति मजाले अहिलेसम्म अहिले फिजिनुपर्ने भएको थिएन। उहाँले एउटा कीर्तिमानी राख्नु भएको थियो। र मैले चाहिँ दाइ कतिले कुरा गरेँ रवि लामिछानेको रेकर्ड तोड्न, रवि लामिछाने होइन नि दाइ, रवि लामिछानेले ल्याएको रेकर्ड बाहिर गयो, फेरि त्यो नेपालमा ल्याउँ, भोलि गिनिज बुकले सर्टिफिकेट पठाइसके पछाडि रवि दाइकै हातबाट ल्याउला नि के सर, होइन? यहाँ कसको लिने दिने कसको तेरो मेरो सर, हामी सबै नेपाली त हो नि दाइ।
तर तपाईँले रवि लामिछानेलाई जेलमै गएर भेटेर कार्यक्रममा आइदिनुहोस् भन्नुभएको थियो होइन?
अब त्यहाँनिर यस्तो थियो दाइ, अब
ठ्याक्कै भन्नुहोस् है, तपाईँ नकुमा गएको हो कि तपाईँ भेट्न?
कार्यक्रममा आइदिनुहोस् भन्नभन्दा पनि दाइ तपाईँले पहिला कार्यक्रम गरेको हो, तपाईँको यति एक्सपिरियन्स छ, त्यो टाइममा के के भएको थियो त, कसरी कसरी गर्नुभएको थियो केही भन्नुहोस् न त, हामी पनि टिप्स ल्याउँ, म पनि गर्दैछु त यस्तो कार्यक्रम, देशकै लागि हो, तपाईँकै लागि हो, हाम्रै लागि हो, 3 करोड नेपाली जनताकै लागि हो भनेर भनिसकेपछि उहाँले धेरै राम्रो कुरा गर्नुभयो, धेरै धेरै सकारात्मक कुराहरू दिनुभयो, मलाई केही टिप्सहरू दिनुभयो कसरी बस्नुपर्छ होइन। म त किन झुट बोल्नु छ र, कफी केही अलिअलि काजु बदाम पानी र एउटा चक्लेटको भरमा बसेको थिएँ, त्यो बाहेक भगवान् पशुपतिनाथको समर राम्रोसँग खाँदा पनि खाएन।
करिब करिब 80 घन्टा खाना नखाइकन, नसुतिकन,
रोटी मजाले केही पनि खाएन त, रोटी आउँथ्यो एक टुक्रा खान्थेँ, त्यो सुकेको र सकरक्क परेको हुन्थ्यो, दाल आउँथ्यो नुनिलो हुन्थ्यो। अब त्यो त्यस्तो हुन्छ नि त, टाइम पास भइसक्यो हुँदै जाँदाखेरि केही मिठो नलाग्ने, केही पनि अब त्यो पछि पछि भएपछि त केही खानै मन नलाग्ने भइरहेको थियो नि त।
फलफुल पनि खानु भएन,
त्यो टाइममा चाहिँ फलफुलहरू चाहिँ केही जुसहरू फलफुलहरू चाहिँ खाएँ, तर जुन अन्न यताउति हुन्छ नि भातै खानुपर्छ, अलिकति टन्न सब्जीहरू नुनिलो खानुपर्छ, त्यस्तो केही फिल भएन दाइ।
जुसहरू।
निरन्तर चल्यो दाइ, चल्यो चल्यो। अब त्यहाँनिर गएपछि केही साथीहरूले भने सोसियल मिडियामा स्ट्याटस लेखेँ होइन, मेडिकल टिमबाट के भन्छ समस्या आयो यताउति भनेर, त्यो केही पनि होइन दाइ। अनि के भन्छ अरे उनीहरूले केही साथीहरूले चाहिँ तपाईँले भने जस्तो मेडिकल टिमको कुरा अनि मानसिक के के भयो, हामीले नै क्विट गर्न लगाएका हौँ, त्यही भएर क्विट गरे उसले भन्ने कुरा गरे। मलाई कसैले क्विट गर्न लगाएको पनि होइन दाइ, मलाई यो कार्यक्रम कसैले सुरुमा ल तैँले गर्नै पर्छ भनेर गरे होइन, मैले सङ्कल्प ल्यायो, मैले बाटो खन्यायो होइन।
यो कार्यक्रम गर्नै पर्छ भने तपाईँले आफै रचेको होइन र?
होइन,
तपाईँले आफै बनाएको प्लान होइन र?
हामी टिममा बसिरहेको थियौँ, अब देशको लागि एउटा केही नयाँ कार्यक्रम गरौँ न, युवाहरूलाई पनि प्रेरणा दिने, जेन्जीहरूलाई पनि प्रेरणा दिने, जुन अहिलेको अवस्थामा सडकमा बिथलिएर हिँडिरहेका छन् जेन्जीहरू, कोही एकातिर हिँडिरहेका छन्, कोही अर्कोतिर हिँडिरहेका छन्। म पनि त्यही पुस्ताको युवा हो दाइ। मैले एउटा बाटो फरक तरिकाले क्रान्ति गरिरहेको छु होला, मैले फरक तरिकाले आन्दोलन गरिरहेको छु होला पत्रकारिता मार्फत। तपाईँ हामीले गरेको पनि त एउटा आन्दोलन हो नि, सचेतनाको लागि बोल्ने होइन र दाइ, होइन, गरिरहेको छु होला। तर सडकमा जुन किसिमको विखण्डन छ यो हुनु हुँदैन, आउनु सबैजना बहस गरौँ भनेर जेन्जीहरूलाई पनि बोलाएको दाइ, सबैभन्दा विश्वासघात जेन्जीहरूले गरे दाइ। कार्यक्रम थाहा पाएको 7 घन्टामा जेन्जीहरूको लाइन लाग्नु पर्थ्यो, म बोल्छु त्यसको बारेमा भनेर, कसैलाई चिन्तै छैन क्या दाइ। यहाँ त कुर्सीको कुरा, पदको कुरा, पावरको कुरा, के फरक भयो क्या दाइ हाम्रो पुरानो नेताहरू र अहिलेको हुन्छ नि हाम्रो साथीहरूमा केही फरक भयो त दाइ? यहाँ त सबैको झुन्ड छ, एउटा युनिटीको चाहिँ एउटा के अरे प्रदेश अध्यक्ष अरे होइन, जेन्जीको प्रदेश संयोजक अरे, फलानु प्रदेश संयोजक, बागमती प्रदेश संयोजक, काठमाडौँ प्रदेश संयोजक, के हो दाइ यो पार्टी हो र दाइ? यो त अभियान पो हो दाइ। देशैभरिबाट सदस्य हुनुपर्ने, एउटै छाता हुनुपर्ने दाइ। यहाँ प्रदेश सरदेश, हामी फेरि प्रदेशमा अहिले जेन्जीहरूको कुरा होइन दाइ, प्रदेश खारेज गर्नुपर्छ भनेर आएको होइन।
अहिले जेनजीहरू फेरि आन्दोलनमा आइसके त, मिरा ढुङ्गानाहरू त आन्दोलन भयो।
सुन्नुहोस् न, प्रदेश खारेज गर्नुपर्छ भन्ने जेन्जीहरू होइन, आजको दिनमा आएर चाहिँ आफ्नै सङ्गठनहरूको प्रदेश प्रदेश बनाउने भनेपछि के फरक भयो क्या दाइ? केही फरक भयो त? अब आन्दोलन गरेर नि केही अर्थ छैन क्या दाइ, बुझ्नु भएन? कति अशान्ति फैलाउने के, कति निराशा बाँड्ने के, आशा बाँड्ने काम गरौँ न बरु होइन।
आन्दोलनको औचित्य छ त जेनजीहरूको सम्भावना देख्नुहुन्छ?
अब के औचित्य के? अब को ल्याउने ल भन्नुहोस् न?
सर्वपक्षीय सरकार बनाउने रे, सुशीला कार्कीको सरकार ढाल्ने रे।
के बिगारेको छ क्या अहिले यो सरकारले? चुनाव हुने बेलासम्म चुनाव हुन दिए भइहाल्यो नि होइन। फेरि सर्वपक्षीय सरकारको नाममा भाँड भइले फेरि अर्को पक्ष असन्तुष्टि आउला, अर्को आउला। यो टाइममा त सबैले देश सोच्ने हो भने त शान्तिको बाटो रोज्नुपर्ने हो नि त। हामी त गौतम बुद्धको देशको नागरिक हो क्या दाइ होइन? हामी त शान्तिको, विश्वभरि शान्तिको सन्देश छरेका गौतम बुद्धको देशको नागरिक, हामी सबैभन्दा अशान्त छ। हामी कहाँ चुक्यौँ त दाइ? हामी कहाँ चुक्यौँ? हाम्रो चुकाइ कहाँ भयो? समीक्षा गर्नु परेन।
अब म तपाईँलाई भन्न चाहन्छु है, तपाईँले एकदम स्पष्ट रूपमा भनिरहनु भएको छ, हाम्रो राखिरहनु भएको छ। अहिले देशमा सङ्कट त छ, सङ्कटको बेला तपाईँले जेनजी विद्रोहपछि एउटा हिम्मत गर्नुभयो, साहस गर्नुभयो, कार्यक्रम सुरु गर्नुभयो होइन, टक सो गर्नुभयो। तपाईँको स्वास्थ्यमा कुनै समस्या छैन नि आज?
छैन नि दाइ, कहाँ समस्या छ?
तपाईँ हेल्दी हुनुहुन्छ।
एकदम हेल्दी छु। के त हजुरलाई त्यस्तो लागिरहेको छ समस्या भए जस्तो?
अब तपाईँले कार्यक्रम सुरु गर्दाको अवस्था र आजको अवस्थामा फरक के पाउनु भएको छ?
यस्तो हो दाइ, केही पनि फरक छैन। त्यति बेला अलिकति केही सोचहरू हुन्थ्यो होला, अब कसरी गर्ने के गर्ने, तयारी यस्तो भइरहेछ उस्तो भइरहेछ। अहिले कार्यक्रम भयो दाइ होइन, आफूले सोचेको एउटा काम म अघि पनि भने नि, 100 भनेको नम्बर थियो होइन, एचिभमेन्ट भनेको देशको थियो, अनि देशले एचिभमेन्ट पायो दाइ। नम्बर त्यो नम्बरमा हामी फेरि पुग्छौँ, 100 108 माथि पनि पुग्छौँ। किनभने मैले अघि पनि भने त्यो अब फेरि जुनसुकै नेपालीले गर्दा हुन्छ क्या दाइ, भोलि गर्न मन लाग्यो भने गौरव 100मा पुग्न सकेन, गौरवको सपना म पुरा गर्छु भनेर अर्को गौरव जन्मिँदा हुँदैन दाइ, यही गौरवले गर्नुपर्छ भन्ने हो, मेरै लागि मात्रै हो दाइ, बुझ्नु भएन? धेरै आशा गरेको मान्छेहरू जस्तो कुलमान घिसिङलाई समर्थन गर्ने समर्थकहरूले पनि सुन्नुपर्छ क्या दाइ। उहाँलाई हामीले घरमै गयौँ, 1 घन्टासम्म पुर्याउँ, भेट्यौँ, भिडियो पनि उहाँले खिच्यौँ, उहाँले हुन्छ शुभकामना दिनुभयो, उहाँलाई आउनको लागि आह्वान गऱ्यौँ, उहाँ आउन चाहनु भएन। देशको बारेमा कसलाई चिन्ता छ क्या दाइ? पार्टी बनाउन पार्टीमा कुद्न, झुन्ड बनाउन झुन्डमा कुद्न मात्रै चिन्ता छ क्या?
न तपाईँलाई महावीर पुनले साथ दिनुभयो, न कुलमान घिसिङले साथ दिनुभयो, न ओमप्रकाश अर्यालले साथ दिनुभयो, न प्रधानमन्त्री सुशीला कार्कीले साथ दिनुभयो।
महावीर पुनलाई सुन्नुहोस्, कसैले साथ दिनु भएन क्या।
तपाईँलाई क्या दिनुपर्छ, सबै दलको नेता त्यहाँ जानु पर्थ्यो।
तर पत्रकारको इमोसन पत्रकारले बुझ्छ होइन। जगदीश खरेलले साथ दिनुभयो, आउनुभयो, तपाईँ हामी सबैसँगै उभिएर उद्घाटन गरेको होइन। जनताले सोध्छन् क्या दाइ को असली भन्दाखेरि जहाँ जनताका कुरा हुन्छ नि त्यहाँ पुग्ने नेता असली नेता हो क्या दाइ होइन। त्यो लाग्छ क्या मलाई।
हाम्रा देशका नेताहरू त खालि भाषणमै व्यस्त छन्, खालि आफ्नै लागि कुरा गर्छन्, जनताको लागि काम गर्ने नेता मैले देखाएको छैन।
अब सोच्नुपर्छ क्या दाइ,
म आज कर्णाली पुगेर आएँ, कर्णाली प्रदेशमा कर्णालीको विकास समृद्धिको लागि मैले एउटा अभियान सुरु गरेको छु।
सबैले सोच्नुपर्छ दाइ। हो अनि
कर्णालीलाई बनाउनुपर्छ, कर्णालीलाई सम्पन्न बनाउनुपर्छ।
अब फेरि अर्को कुरा पनि छ क्या दाइ, पत्रकारहरू पनि सबै पत्रकार जनताको लागि सोचेर सडकमा जाने भइदिएनन् क्या दाइ। कोही पत्रकार तपाईँ कर्णाली पुगेर रिपोर्टिङ गर्दै गर्दा कोही पत्रकार बिचौलियासँग बसेर डिलिङ गरिरहेको थियो क्या, बुझ्नु भएन? सबै पत्रकार एउटै छ नि त। कोही पत्रकार नेतासँग बसेर चिल्ला चिल्ला गफ गर्दै हुस्की खाइरहेको थियो क्या दाइ। तपाईँ पो पुग्नु भएको थियो कर्णाली, सबै पत्रकार पुगिरहेछन् र पहिला पत्रकार पनि सच्चिन जरुरत छ। केही पत्रकार साथीहरूले कार्यक्रम सञ्चालन क्रममा प्रश्न प्रश्न बनाइदिने, बाहिर के के माहौल भइरहेछ अलिकति प्रश्नहरू टिपेर दिने काम गरिदिन्छु भन्नुभएको थियो।
कसैले सहयोग गरेन, पत्रकारहरूको कुरा गरेको मैले,
कसैले सहयोग गर्न? पत्रकारहरूले पनि सहयोग गर्न दाइ। कसले सहयोग गर्यो? प्रकाश चन्द्र दाहालले पनि सहयोग गर्नु भएन होइन, विनोद त्रिपाठीले पनि सहयोग गर्नु भएन होइन। अब मेरै मित्र बुलन्दले पनि अब एक हिसाबले जुन किसिमको सहयोग गर्नुपर्ने त्यो गर्नु भएन। लगायत थुप्रै पत्रकार, अब पूर्व पत्रकार भनौँ, अहिलेका वकिल स्वागत नेपालले सहयोग गर्नु भएन। कसले सहयोग गर्यो क्या दाइ आखिरमा?
तर तपाईँले त धेरैलाई सहयोग गर्नुभएको थियो गौरवजी।
तर सहयोग यस्तो हो दाइ, हामीले सहयोग कसैलाई गर्दै गर्दाखेरि चाहिँ त्यसलाई फिर्ता लिने कहिले पनि अपेक्षा गर्नु हुँदैन। म गर्दा पनि गर्दैन क्या फेरि उहाँहरूले सहयोग गर्नु भएन भनेर के गुनासो पनि छैन क्या दाइ होइन। जस्तो भूषण दाहालजीले सहयोग गर्नु भएन, उहाँकोमा नि पुगेको थिएँ, 2400को कफी खुवाएकै हो होइन। म हामीसँग पैसा नभएको मान्छेले 2400को कफीको बिल तिरेर हिँड्ने हो दाइ। उहाँले अन्तिममा एउटा शब्द भन्नुभयो, दाइ सहयोग गर्नु पऱ्यो नि त, एउटा भिडियो बनाउनुको लागि सहयोग गर्नु भनेको I'm professional, how much खै सही के भन्नुभएको थियो, how much you pay something यस्तै भन्नुभएको थियो होइन। सिधा कुरा हो क्या दाइ, जनताले बुझ्नु जरुरी छ क्या दाइ, को कसरी हिँडिरहेछ। मलाई भोलिको दिनमा त्यस्तो मान्छेले
तर तपाईँले बुझ्नुपर्ने कुरा गौरवजी, आजसम्म मैले धेरैलाई सहयोग गरेँ, तर मैले केही पनि लिइनँ, बिना शर्त मैले सहयोग गरेको छु। मलाई पनि धेरैले भन्यो, गौरव पौडेलजीलाई तपाईँले किन टेलिभिजनमा दिएको? मैले तपाईँलाई 80 घन्टा लगातार क्या दिन रात किन सहयोग गरेँ, तपाईँ प्रतिभाशाली व्यक्ति भनेर
हो नि दाइ,
धेरै मान्छेले भने क्या, सोधे। एक रुपियाँ पनि नलिकन तपाईँलाई मैले लाइभ गरेको छु, एक रुपियाँ पनि नलिकन।
त्यही त यहाँ त्यही त थाहा पाउनु पऱ्यो नि।
बाहिर चर्चा भयो क्या। आज तपाईँले भन्नुपर्छ जनतालाई, प्राइम टिभीलाई तपाईँले एक रुपियाँ दिनुभएको छ त, निःशुल्क गरे होइन त, त्यो तपाईँको प्रतिभालाई मैले ठाउँ दिएको हो।
म छैन नि दाइ, कहाँ दिएको छु त, छैन नि। हो,
तर मान्छेहरू बुझ्दैनन्, यो देशका मान्छेहरू
कति पैसा लियो ऋषि धमलाले, कति माग्यो, हँ पैसा बिना त गर्छ र धमलाले, धेरैले भने दाइ। होइन नि दाइले एक रुपियाँ लिनु भएको छैन होइन। लाग्यो क्यामेरा सेटअपमा पैसा लाग्यो, 8वटा क्यामेरा कन्टिन्यू थियो हाम्रो होइन। क्यामेराम्यान अब त्यति नै चाहियो, मिक्सर चाहियो, फिड पठाउनु पऱ्यो, त्यसमा लाग्यो हाम्रो खर्च होइन। 17-18 लाख 20 लाख पैसा लाग्यो त्यसमा सबै कुरा मिलाउँदाखेरि। अब यता फोटोग्राफीको कुरा भयो, निरन्तर खस्नु भएको थियो। जस्तो विक्रम श्रेष्ठ दाईहरूले राम्रोसँग सहयोग गर्नुभयो, हाम्रो अर्कोजना माधव पौडेल, सायद माधव पौडेल नै होला, दाइले राम्रो सहयोग गर्नुभयो, दिनरात अहोरात्र खट्नुभयो, हाम्रो फोटोग्राफर साथीहरूले गर्नुभयो। हाम्रो टिममा एकदमै राम्रो भइरहेको।
होइन, टिममा काम गरे है सबैले,
तर हाम्रो टिम के भयो भन्दाखेरि दाइ, जो मान्छेले सुरुमा आएर साथ दिन्छु भनेका थिए नि, उनीहरूले साथ दिएन क्या।
उनीहरूले साथ दिएन
जस्तो भोजराज थापा मान्छे बोलाउने यताउति गर्ने कुरामा एज अ प्रोग्रामको फाइनेन्सियल कुरामा म सहयोग गर्छु भन्नुभएको थियो। म त सबैको बारेमा भन्न जरुरी छ दाइ, किनभने मलाई सुन्नुहोस् न, मलाई कोहीसँग प्रतिशोध पनि छैन दाइ,
होइन, भन्नै पर्छ जनतालाई, किनभने वास्तविक छ नि कुरा बाहिर ल्याउनु पर्छ क्या गौरवजी, पूर्व आइराख्नु पनि हुँदैन, तर वास्तविकता जनतालाई भन्नुपर्छ।
छैन। म भोलि पनि भेट्यो भने बसेर चिया खान्छु, तर एकचोटि समीक्षा गरौँ हामी कहाँ चुक्यौँ भन्ने कुरा हो कि। म पनि कहीँ चुकेँ होला तपाईँहरूको नजरमा, भनिदिनुहोस् त यहाँनिर चुकिस् यो गर होइन। अब समीक्षा गर्नुहोस्, अब समीक्षा
बिना रुपियाँ बिना पैसा होइन, प्राइम टिभीले तपाईँलाई किन साथ दियो भन्दाखेरि ब्रोडकास्टिङमा प्रत्यक्ष प्रसारणमा तपाईँले नेपालको नाम विश्वमा लेखाउनु भयो।
सबैले चिन्दैन नि दाइ, सत्य कुरा।
त्यो ठुलो कुरा हो, जो पाएले त्यसले गर्न सक्दैन। गफ गर्न सजिलो छ, काम गर्न गाह्रो छ।
मान्छे के सुन्नुहोस् न,
अर्को गौरव पौडेल आओस् त ल,
मान्छे केमा दौडिरहेछ थाहा छ दाइ? जो मान्छे 50-60 वर्ष 70 वर्षको पत्रकार भयो, ठुलो ठुलो पोस्टरमा नाम आयो, कपाल सपाल फुलेको, चिल्लो ट्याक्क चस्मा सस्मा लाउने, अग्लो सग्लो यात्री सात्री भएको, अब हुन्छ नि हिँड्ने दौडिने मान्छेहरू, त्यस्तो खतरा ठुलो पत्रकारहरू भए होइन, अनि तिनीहरूलाई विश्वास गर्ने भयो। जो आइरहेछ नि त अहिलेको जति हामीलाई यो जेनेरेसनलाई पीडा र चेतना छ नि, छैन क्या उमेर बिताएर गइसकेकाहरूलाई। तर मान्छेले बुझ्दैन क्या दाइ।
अझै पनि म
मान्छेले के सोध्छ भन्दाखेरि चाहिँ अलिकति हाई ट्विट गर्ने खालको, अलिकति फ्लेक्स दिने खालको, समाजमा आएर देखाउने खालको। किन देखाउन सर दाइ? कसलाई देखाएर के हुन्छ क्या दाइ? यहाँ कसैले कसैलाई, हामी नेपाली त विदेशीलाई देखाउने हो क्या, हामी त सबैजना एक भएर सोच्ने हो। ऋषि धमलाको प्रगति, गौरव पौडेलको पनि प्रगति हो सोच्नुपर्छ क्या दाइ। मेरो प्रगति तपाईँको पनि प्रगति सोच्नुपर्छ, तब मात्रै खुसी बाँडिन्छ क्या दाइ, बुझ्नु भएन? जस्तो डाक्टर भोला रिजाल आउनुभयो क्या, बैशाखी टेकेर आउनुभएको थियो,
होइन, एलिजा गौतम जानुभयो, उहाँले गएर तपाईँलाई साथ दिनुभयो।
साथ दिनुभयो। उहाँको कुरामा म आइहालेँ। भोला रिजाल आउनुभयो, उहाँ आएर बैशाखी टेक्दै आउनुभयो, एकदमै उत्साह लिएर आउनुभयो क्या उहाँ, एकदमै गुड एनर्जी दिनुभयो। जस्तो एलिजा गौतम आउनुभएको थियो, म यो कार्यक्रममा हजुरलाई सहयोग गर्न आएको भन्नुभयो होइन। अब उहाँले बोल्दै गर्दाखेरि केही कुराहरू अब टेक्निकल्ली पनि केही कुराहरू एरर भयो होइन, त्यही पनि उहाँले
होइन, हात नभएको जिब्रोले होइन बोल्दाखेरि कहिलेकाहीँ कमी कमजोरी हुन्छ, तर उहाँले भन्न खोजेको कुरा चाहिँ एलिजा गौतमले बलात्कारीलाई फाँसी दिनुपर्छ, कडा कारवाही हुनुपर्छ भने हो क्या।
हुन्छ जस्तो त कहिलेकाहीँ हुन्छ त्यस्तो टङ स्लिप हुन्छ होइन, त्यो कुरालाई पनि त्यति धेरै प्रायोरिटी दिनुपर्ने होइन। अनि
त्यो हाम्रो देशमा बलात्कारको घटना त भइरहेछ। उहाँ अस्ति गाउँ पुगेर आउनुभयो, विभिन्न ठाउँमा पुग्नु भएको छ, उहाँलाई त धेरै सूचना छ, बलात्कारीलाई कारवाही भएन, कडा सजाय भएन।
यही हो अब यही कुरा मैले त्यहाँ 30 सेकेन्डमा भन्छु क्या दाइ। यो देशमा आज बलात्कारी खुलमखुला हिँडिरहेछन् दाइ, कैयौँ चेलीहरूले न्याय पाएका छैनन्, नेपाल आमा रोइरहेकी छन् होइन, कति आमाको काख रित्तियो, आज पनि त्यो काख रोइरहेको छ, आत्मा कति तडपिरहेको छ। ती पितृको रूपमा परिणत भइसकेका चेलीहरू आजसम्म तर्न सकेका छैनन्, बलात्कारी अपराधीहरू खुलमखुला हिँडिरहेछन्। आज कहाँ पुग्यौँ क्या दाइ हामी? हाम्रो इतिहास के हो ल भन्नुहोस् त।
मैले त निर्मला पन्तको बलात्कारीलाई कारवाही गर्नुपर्छ भनेर बारम्बार भने होइन, अहिलेसम्म कारवाही गर्न सक्यो कसैले? एलिजा गौतमले पनि बलात्कारीलाई कडा से कडा कारवाही गर्नुपर्छ, जोसुकै होस्। हाम्रा देशका दिदीबहिनीहरूलाई जसले बलात्कार गरेको छ नि त्यसलाई सजाय हुनु पर्यो, संविधान संशोधन गरेर भए पनि कारवाही हुनु पर्यो, मृत्युदण्ड दिनु पर्यो भन्ने उहाँको आशय हो। तर मान्छेले बुझ्दैन
बुझ्दैनन्। यहाँ त जसले साँचो कुरा गर्छ, जसले कुरा गर्न मिलाएर जान्नु के अरे मिलाएर कुरा गर्न जान्नु पर्दो रहेछ क्या दाइ, बुझ्नु भएन? चिल्लो पारेर चिप्लो घसेर सबैलाई त्यो गऱ्यो भने चाहिँ ओहो हाई हाई भयो। जसले फ्याक्ट बोल्छ नि जे हो त्यही, त्यो बोल्ने मान्छे जो पनि त्यो बन्ने नै भनेको चाहिँ अब के भन्ने क्या समाजको नजरमा एउटा।
होइन, जसले राम्रो काम गर्छ त्यसको विरोध हुन्छ क्या समाजमा। म अचम्म लाग्छ क्या,
किनकि राम्रो काम देख्नै सक्दैनन् क्या दाइ, बुझ्नु भएन?
मैले यो देशमा छ नि 46 सालको जनआन्दोलनदेखि अहिलेसम्म म 18 घन्टा 20 घन्टा काम गर्छु देश र जनताको लागि, प्रजातन्त्रको लागि। 14 वर्षको उमेरमा प्रजातन्त्रको लागि लडेको मान्छे म 7 दिन म प्रहरी हिरासतमा बसेँ। 62-63 सालको जनआन्दोलनमा लोकतन्त्रको लागि पहिलो पटक म सडकमा आएको मान्छे, पहिलो पटक। तर के गर्ने गौरवजी, यहाँ गफ गर्ने मान्छेहरूको कुरा बिक्छ, काम गर्ने मान्छेको कुरा बिक्दैन।
हामी त्यही भएर बिग्रिएको क्या दाइ।
तपाईँ काम गर्नुहुन्छ, तपाईँले देखाइदिनु भयो, रेकर्ड तोडिदिनु भयो, गिनेस बुकमा नाम लेखाउनु भयो, सबै नेपालीले वाह वाह भन्नु पर्थ्यो नि। यो त नेपाल र नेपालीको लागि जित हो। म त भन्छु गौरवजीलाई सबले स्यालुट गर्नु पर्थ्यो, राज्यले अभिनन्दन गर्नु पर्थ्यो, प्रधानमन्त्री सुशीला कार्कीले तपाईँलाई बालुवाटारमा बोलाएर भन्न सक्नु पर्थ्यो, गौरवजी तपाईँले रेकर्ड तोड्नुभयो।
जस्तो
त्यस्तो महान व्यक्ति चाहियो देशलाई।
एउटा कुरा जोड्न मन लाग्दा यसैमा, प्रधानमन्त्री सुशीला कार्कीलाई धेरै व्यक्तिले भने, हाम्रै कार्यक्रममा आएर प्रबुद्ध व्यक्तित्वहरूले भने, यो संविधानले सुशीला कार्की चिन्दैन, सुशीला कार्की बसिरहेको कुर्सी चिन्दैन होइन, तर पनि हामी निरन्तर बहस गऱ्यौँ। किनभने अहिले सुशीला कार्कीलाई प्रश्न उठाउने, देशले सम्बोधन गर्ने भन्ने अवस्थाभन्दा पनि अहिले उहाँलाई धेरै प्रेसर पनि छ, किनभने सरकार चलाइरहनु भएको छ, एक हिसाबले धेरै गाह्रो पनि कुरा हो क्या दाइ। त्यो कुर्सीमा गएर बस्नको लागि बाहिरबाट हामीले कुरा गरे जस्तो सुशीला कार्की आउनु भएन, उहाँको पनि छ नि, मान्छेले सुन सम्मान गर्नुपर्छ, किनभने एउटा महिला हो यो उमेरमा होइन, बुझ्नु भएन।
होइन, काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ। तर गौरवजी
25 वर्षको गौरव पौडेल र होइन अब सुशीला कार्की कति हुनुभयो, 73 वर्ष हुनुभयो होइन।
73 वर्ष
अब उहाँको एजको मान्छेले नै हाम्रै एजको बराबर काम गरिरहनु भएको छ। एटलिस्ट यो टाइममा त बेडमा सुत्ने, मजाले औषधि खाने होइन बस्ने बेला हो नि त, किन आउनु पर्यो त? सुन्नु न, आज देश सही ट्र्याकमा भएको भए
सुशीला कार्कीको नेतृत्व सरकारलाई सहयोग गर्नुपर्छ। तपाईँले
सुन्नु न, आज देश सही ट्र्याकमा भएको भए 73 वर्षको मान्छे प्रधानमन्त्री बन्न आउनु पर्थ्यो त। हामी जनता पनि चुके होइन, सबैले समीक्षा गर्नु पर्दैन।
नेताहरू चुके, जनता चुके, जेनजी चुके,
अब एउटा कार्यक्रम चलाउँछु दाइ,
तपाईँले चलाउनुहोस् ल,
एउटा कार्यक्रम चलाउँछु, तपाईँकोमा बरु सोधिनुहोस् हामी कहाँ चुक्यौँ।
हामी कहाँ चुक्यौँ?
हरेक मान्छेसँग मेरो प्रश्न हुन्छ त हामी कहाँ चुक्यौँ, अब भोलि हामी के गर्ने भन्।
त्यसो भए म तपाईँलाई प्रश्न सोधौँ, तपाईँ कहाँ चुक्नुभयो 80 घन्टामा?
म 80 घन्टामा ममै चुकेँ, मैले भने नि मसँग हारेँ। मैले त्यही त समीक्षा गरिरहेको छु दाइ, मैले भनिरहेको छु नि आत्मसमीक्षा गरेँ हो।
आत्मसमीक्षा गर्नुभयो तपाईँले, राम्रो कुरा हो, कमी कमजोरी तपाईँले स्वीकार्नुभयो।
अब सबैले आत्मसमीक्षा गर्नु पर्यो क्या। 17,000को बलिदानीबाट नेपालमा गणतन्त्र आयो दाइ, नेपाली जनता खुसी दिए, जनताको व्यवस्था आयो भनियो होइन, ओ अब त देशभरि विकास हुन्छ भनियो। तर हेर्नु न आज यो अवस्थासम्म आइपुग्दा पनि जनता झन् सन्तासमा हुने अवस्था आयो क्या। हामी कहाँ चुक्यौँ त होइन? अध्यक्ष प्रचण्डले सोच्नुपर्ने होला नि त नेपाली कम्युनिस्ट पार्टीका, कहाँ चुक्नुभयो त उहाँ? आज माओको नाम छोडेर नेपाली कम्युनिस्ट पार्टीमा पुग्नु पऱ्यो नि त, कहीँ न कहीँ त चुकाइ भयो नि त होइन। यो देशको लागि जेल बसेर आएको भन्नुहुन्छ केपी ओलीले, आज जनताले गाली गर्ने अवस्था किन बन्यो त? कहाँ चुक्नुभयो त? समीक्षा गर्नु पर्दैन? शेरबहादुर देउवाले समीक्षा गर्नु पर्दैन? सबैले समीक्षा गर्नु पर्दैन? को को कहाँ कहाँ चुकिरहेछन्? बालेन्द्र शाहले समीक्षा गर्नु पर्दैन? जनताले अथाह माया दिएका पात्रहरू किन चुकिरहेछन् त? सधैँ बरकरार माया राख्नुपर्ने होइन? सबैले माया गरिरहेको मान्छे आफूलाई।
तपाईँले बालन शाहलाई पनि ल्याउन सक्नु भएन नि सोमा।
उहाँको पितृशोक भएको थियो, उहाँ अलिकति अब आफ्नै प्रेसरमा पनि हुनुहुन्थ्यो होला, उहाँलाई पनि विभिन्न माध्यमहरूबाट कुरा पुर्याएकै हो। म डाइरेक्ट भेट हुन सकेन मेरो, किनकि त्यति धेरै एक्सेस पनि हुँदो रहेछ नेपालमा, अब मान्छेहरू भेट्न अब त्यति सहज पनि छैन होइन। अनि पुर्याएकै हो, तर उहाँ आफ्नै काममा हुनुहुन्थ्यो होला, उहाँ देश बनाउने अभियानमा हिँडिरहनु भएको छ, गर्नुहुन्छ उहाँले पनि अब, किनकि एउटा युवा हो, जोस हो, नेपाली जनताले पत्याएका छन् होइन। बालेन दाईकै साथमा छौँ हामी पनि, दाई गर्नुहोस्, अगाडि बढ्नुहोस्, भोलि देशको प्रधानमन्त्री बन्नुहोस्।
तर म हिजो सुर्खेत जानु पर्ने थियो, प्लेन छुट्यो काम गर्दा गर्दा यहाँ, किनभने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अन्तर्वार्ता थियो।
हजुर।
त्यो अन्तर्वार्ता सकिएपछि 4:30-5 बजे अन्तर्वार्ता सकियो, एयरपोर्ट गई, प्लेन छुटिसकेको थियो। त्यसपछि मैले नेपालगञ्जको प्लेन समातेर म नेपालगञ्ज पुगेँ। नेपालगञ्जबाट म लगातार 6 घन्टा सडक यात्राबाट सुर्खेत पुगेँ। बाटो बिग्रिएको थियो बिचमा। बिहान करिब करिब 2:30 बजी म सुर्खेत पुगेको थिएँ राति। त्यसपछि म 4:30 बजी उठेर आज दिनभरि सुर्खेतमा 10वटा कार्यक्रम भ्याएर म अहिले आएर तपाईँसँग बहस गरिरहेको छु। काम गर्नु पऱ्यो क्या, यहाँ कामको मूल्याङ्कन छ त।
जस्तो अब अर्को कुरा तपाईँलाई पनि सोधेँ है त, आजको दिनसम्म ऋषि धमलाले यत्रो धेरै पत्रकारिता गर्दै गर्दा ऋषि धमला कहाँ कहाँ चुक्यो
मेरा पनि कमी कमजोरी भए, म भएन भनेर भन्दिनँ, म आफूलाई करेक्सन
भयो नि त? करेक्सन अहिले गर्दै हुनुहुन्छ, समीक्षा गर्नुभयो हो।
गर्दैछु, समीक्षा गर्दैछु।
तपाईँले मलाई कार्यक्रममा जसरी सहयोग गरिदिनु भयो, मान्छे पठाएर होइन, प्रोग्राममा अतिथिहरू पठाएर, त्यस पछाडि अब यत्रो टेलिभिजन दिएर आफै आउनुभयो बोल्न होइन, एलिजा दिदी आउनुभयो, तपाईँहरू जसरी सहयोग गर्नुभयो, तपाईँले गर्न सक्ने गर्नुभयो नि त। अब सबैले सोच्नुपर्ने चाहिँ एकअर्कालाई सहयोगको भावना हो कि दाइ। तपाईँले मलाई गरेको, हामी दुईजना एउटा प्रतिनिधि हो क्या, हरेक टोलमा हरेक व्यक्तिले हरेक नजिकका मान्छेले यसरी सहयोग गरिदिन थाल्यो भने देश त बनिहाल्यो नि दाइ, सिम्पल छ होइन। तर हामी यति कम्प्लेक्स बनाइरहेछौँ कि हामी यति कम्प्लेक्सिटीतिर गइरहेछौँ कि हामी चुकेको चुकै छौँ क्या दाइ। त्यही भएर अब प्रश्न गर्नु जरुरी छ क्या, चाहे तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई होस्, चाहे आजका गणतन्त्रका नायक प्रचण्डलाई होस्, चाहे केपी ओली होस्, चाहे शेरबहादुर देउवा, चाहे भुइँ मान्छे होस्, चाहे विदेश गएर दुःख पाएर ठक्कर खाएर आएका नेपाली युवा हुन्, हरेक वर्गका व्यक्तिलाई फेरि पनि एउटा बहस चलाउनु जरुरी छ। त्यसको लागि म तयार छु, तपाईँहरूले साथ दिनु पर्यो।
हामी कहाँ चुक्यौँ?
हामी कहाँ चुक्यौँ, हामीले चुकेको कुराको समीक्षा गर्नु पर्यो।
अब हामीले सुरु गरौँ, हामी कहाँ चुक्यौँ, देश किन बन्न सकेन, नेताहरू कहाँ चुके,
समीक्षा अब त्यो कुराको समीक्षा गऱ्यो भने मात्रै दाइ देश बन्छ दाइ। किनभने हामीले
त्यो अभियानमा म तपाईँको साथमा छु।
भोलि अब हामी यो गर्छौँ त्यो गर्छौँ भन्दै गर्दा हिजो के गरेर बिरायौँ भन्ने नै थाहा छैन, बाटो कहाँ बिरायौँ त त्यो त सम्झिनु पऱ्यो नि दाइ। आज देश कहाँ कहाँ छ भनिदिउँ, एउटा सिम्पल उदाहरण दिन्छु दाइ, 30 सेकेन्डभन्दा लिन्न। आजको दिनमा जेन्जीकै कुरा गर्छु दाइ, हरेक टोल टोलमा जेन्जीको गुट भइरहेछ होइन। देशमा पनि कतिवटा गुट, कतिवटा गुट, 42वटा गुट त त्यो दर्ता भएको छ अरे, अर्को गुट, अर्को गुट, टोल टोलमा गुट। हामी कहाँ पुग्यौँ भन्दा आजभन्दा 40-50 वर्षको अगाडिको अवस्थामा पुग्यौँ क्या, जति बेला टोले टोले फाइट हुन्थ्यो। हिजो टोले गुन्डा भन्थे, आज हामीलाई जेन्जी भन्छन्, त्यति मात्रै फरक हो क्या दाइ। हाम्रो एज समूह त्यो भयो क्या दाइ। सोच्नु पर्दैन हामी कहाँ फर्किरहेछौँ, हामी कुन टाइममा पुगिरहेछौँ। हामी त हाइटेक टेक्नोलोजीको टाइममा छौँ।
हामी त साइन्स र आइटीको टाइममा छौँ, हामी त विज्ञान र प्रविधिलाई अँगालेर हिँड्नुपर्ने हो। हामीले हाम्रो धर्म संस्कृति जोगाउनु पर्ने हो, परम्परा जोगाउनु पर्ने हो, माटो जोगाउनु पर्ने हो, होइन? हरेक मठ मन्दिर जोगाउनु पर्ने हो, हरेक घन्टी र त्रिशूल जोगाउनु पर्ने हो। हामी त बेचेर खाइरहेछौँ दाइ, बुझ्नु भएन? आज देश कहाँ गइरहेछ क्या दाइ? मेरो पुस्ता कुन अवस्थामा छ? एक थरी ड्रग्समा बसेर हराइरहेछ दाइ, अर्को थरी विदेश कुद्नको लागि तयार छ। मेरै साथी दाइ सशस्त्रको जागिर खान्थ्यो, जागिर छोडेर गयो क्या दाइ, विदेश गयो। उदाहरण के दाइ एउटा लाग्छ नि दाइ? लाग्दैन। असली नेपाली भएर सोच्ने भने मनमा घाउ लाग्दैन दाइ, तपाईँलाई दुख्दैन, चित्त दुख्दैन। हामी त टोले गुन्डा टोले गुन्डा भइरहेछौँ, एकअर्कालाई ठोक्ने, एकअर्कालाई खुकुरी बोकेर हिँड्ने, चक्कु बोकेर हिँड्ने अवस्थामा, पहिलाको अवस्थामा आइसक्यो कि।
मान्छे किन रुन्छ, किन मान्छेको आँखामा आँसु आउँछ?
जब मान्छे र मन र दिमागको एकदमै खतरा कनेक्सन हुन्छ क्या दाइ। यसले जति बेलासम्म फास्ट तरिकाले काम गर्न सक्छ नि, यो प्रफुल्ल भएर बस्छ कि। यसमा जब दिमागमा जब धेरै प्रेसर पर्छ नि, यसमा चाहिँ भुइँचालो आउने हो कि मनमा। मनमा भुइँचालो आइसके पछाडि शरीरको हरेक रगत चिसो बन्छ क्या दाइ। शरीर मान्छे चिसिन्छ दाइ, मान्छे चिसिएपछि त्यो चिसोपन आँखाबाट बाहिर आउने हो दाइ। त्यति हो, केही पनि छैन।
तपाईँको पनि आँखाबाट आँसु आयो है,
आयो दाइ। जति मान्छे विश्वास गरेका थिए, जति मान्छे आउनुपर्छ, मैले भने 7 घन्टा पछाडि त यो देशको बारेमा बोल्न चाहने हरेक मान्छे त्यो कार्यक्रममा आफै आउनुपर्ने हो दाइ, आफै पुग्नुपर्ने हो।
आफै पुग्नु पर्छ।
म बोल्छु भनेर लाइन लाग्नुपर्ने हो दाइ, किनकि देशको लागि एक ठाउँमा राखेको कार्यक्रम थियो, सबैजना एउटै टेबलमा बसेर गरौँ भनेको राउन्ड टेबल थियो दाइ।
हाम्रा देशका नेताहरूले तपाईँलाई साथ दिनुपर्छ, त्यहाँ गएर ट्विन टावरमा गएर त्यहाँ अन्तर्वार्ताको लागि लाइनमा बस्नु पर्थ्यो।
न सरकारको पैसा खर्च भएको थियो, न सरकारको पैसा खर्च भएको थियो, न ढुकुटी खर्च भएको थियो। हामी आफै देशको लागि गरौँ भनेर तपाईँ हामी मिलेर गरे हो, सबैजना मिलेर गरे हो। त्यहाँ त हरेक नेता आउनु पर्थ्यो, राउन्ड टेबल हो नि त दाइ त्यो त, सबैजना आएर आफ्नो कुरा सुनाउनु पर्थ्यो।
तर तपाईँले त टपिस त राम्रो बनाउनु भएको थियो, देशको विकास कसरी गर्ने राम्रो थियो।
नेपाल बोल्छ विश्व सुन्छ भनेको थिएँ, नेपाली कायर भइसकेछन् दाइ, बोल्न सक्दैनन्, बुझ्नु भएन? नेपाली कायर भइसके। वीर गोर्खालीको गाथा जुन थियो नि, छैन क्या दाइ। आज हामीले कार्यक्रम चलायौँ नेपाल बोल्छ विश्व सुन्छ भनेर, विश्वलाई सुनाउन खोज्यौँ, कोसिस गऱ्यौँ, प्रयत्न सबैले गर्नुपर्छ, तपाईँहरू पनि गर्नुहोस्, शुभकामना छ। तर अरूले गरिरहेको बेलामा साथ दिनुहोस्, धोका होइन। होइन, माया साटे माया पाइन्छ, धोका दियो धोका पाइन्छ। कर्मा it back दाइ, कलियुग हो, यहाँ त आज जे गरे भोलि फल पाइहाल्छ दाइ, जुनसुकै तरिकाले पाउँछ।
तपाईँलाई जसले कमिटमेन्ट गरेका थिए, प्रतिबद्धता व्यक्त गरेका थिए, उनीहरूले तपाईँलाई साथ दिएनन्।
दिएन। यहाँ त सबैले साथ दिनु पर्थ्यो क्या दाइ, नेपाली जनताले साथ दिने एक नम्बरमा त। अघि मैले नाम लिएका पात्रहरू, उहाँसँग मेरो दोष र प्रतिशोध केही पनि होइन, तर मैले उहाँहरूलाई विश्वास गरेको एउटा आइडल भनेका मान्छेहरू हुनुहुन्थ्यो नि त, देशको लागि गर्नुहुन्छ उहाँहरू भन्ने थियो होइन। अब मैले गोकुल बास्कोटालाई भने गरेँ, पत्रकारिता जगतको मान्छे उहाँ होइन, दाइ आउँछन् होला भन्ने लाग्यो, कार्यक्रममा कहिलेकाहीँ भेटघाट भइरहेको होइन, प्रोग्रामहरूमा हिँड्दाखेरि हामी त फोटो, म त पहिले झन् फोटो पत्रकारिता गर्ने बेलामा यति धेरै प्रोग्राममा कुद्थेँ नि दाइ होइन, दिनमा 10 ठाउँमा पुग्थेँ क्या, नेपाल प्रेसमा सोद्धा हुन्छ क्या दाइ, कति गर्नु दुःख गर्ने होइन। त्यो टाइमदेखि सङ्घर्ष गर्दाखेरि दाइ हरेक मान्छे त भेटियो नि त जिन्दगीमा, धेरै मान्छे भेटियो नि होइन। पत्रकारिता गर्दाखेरि तपाईँले नचिन्या नभेट्या मान्छे हाई प्रोफाइल कोही छ र? कोही पनि छैन क्या, भुइँ मान्छे पनि छैन, माथिको मान्छे पनि छैन क्या दाइ,
मैले त 14 वर्ष उमेर कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर पत्रकारिता सुरु गरेँ मान्छे।
छैन नि। अनि कति मान्छे, हरेक मान्छेलाई भनेको दाइ मैले हरेक मान्छेलाई डगडगाएँ डोका, सर्वेन्द्र खनाललाई डगडगाएँ, सर्वेन्द्र खनालले भन्नुभयो खै पार्टीको कार्यक्रम के के मैले मिलाउँदैछु मेरो, म आउँछु गौरवजी, 1 गते सुरु गर्नु नि 2-3 गतेसम्म भन्नुभएको थियो, 3 गते त अनि हामीलाई समस्या आएको, 3 गते आउँछु भन्नुभएको थियो, 2-3 गतेतिर आउँछु भन्नुभएको थियो प्रेमसिंह बस्नेत, उहाँ पनि आउनु भएन। लगायतका धेरै पात्रहरू छन् दाइ,
मैले महेश बसन्तलाई पनि फोन गरेको थिएँ,
उहाँ पनि आउनु भएन। अब हेर्नुहोस्, अब फिल्टराइजेसन भइरहेछ क्या। अब मलाई जेसुकै भन्नुहोस् मलाई परवाह छैन। अब नेकपा एमालेबाट देशको बारेमा बोल्न चाहने र एउटा सोच बोकेर हिँडेको मान्छे सूर्य थापा देखियो क्या दाइ, फिल्टर हुने क्या यसरी हो क्या होइन। राप्रपाबाट सुन्नुहोस् न, सुन्नु न, राप्रपाबाट राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्रलाई बोलाएको उहाँहरू आउनु भएन, आउँछु भनेर आउनु भएन, धोकेबाज उहाँहरू होइन, आउनु भएन।
होइन मैले फोन गर्ने बित्तिकै सूर्य थापा कार्यक्रममा जानुभयो क्या, त्यो राम्रो पक्ष हो।
ज्ञानेन्द्र शाह आयो नि, राप्रपाले नेता अब ज्ञानेन्द्र शाहले माने हुन्छ क्या। नेपाली कङ्ग्रेसबाट चन्द्र भण्डारी आउनुभयो होइन, राजेन्द्र बजगाई आउनुभयो, युवा नेता पुष्कर बास्तोला आउनुभयो, लगायत
चन्द्र भण्डारीलाई तपाईँले समर्थन गर्नुपर्छ, अब उहाँलाई प्रधानमन्त्री बनाइदिनु पऱ्यो।
केही साथीहरू आउनुभयो।
युवाहरूलाई
अब फिल्टर यसरी भइरहेछ क्या दाइ। माओवादीबाट राजन दाहाल आउनुभयो, उहाँलाई चिन्ता रहेछ नि त देशको बारेमा बोल्छु, जनतालाई सुनाउँछु, नेपाल बोल्छ विश्व सुन्छ भनेर उहाँ आउनुभयो नि त। अरूले त नेपाल नबोल्दै हुन्थ्यो भन्ने सोचिरहेछन्। सायद हामी परनिर्भर भयौँ दाइ, हामी आत्मनिर्भर हुनुपर्ने थियो।
आत्मनिर्भर हुनैपर्छ,
हामी त विदेशी र
न त पनि हेप्छन् मान्छे।
दलालहरूको गोठाला भइसक्यौँ दाइ, हली भइसक्यौँ। अब सोच्नुपर्छ दाइ, अब हामी कहाँ चुक्यौँ,
प्रचण्डले पनि तपाईँलाई धोका दिनुभयो किन?
अब हामी कहाँ चुक्यौँ भन्ने समीक्षा गरेनौँ भने अब गाह्रो हुन्छ दाइ। प्रचण्डले मैले डाइरेक्ट कुराकानी गर्न पाएन, हाम्रो टिम गएको उहाँलाई भेटे हो, आउँछु भन्नुभएको थियो, पछि उहाँको निकटस्थहरूको फोन उठेन भन्ने कुरा आयो टिमबाट, होइन? त्यसमा पनि म धेरै खोज्न चाहिनँ। चुकेको मान्छेलाई अब प्रश्न हुन्छ, यहीँबाट आह्वान गर्छु, आउनुहोस् प्रचण्डजी, बहस गरौँ, कहाँ चुक्यौँ त, होइन? जनताले विश्वास गरे कि हो?
अब प्रक्रिया कसरी अगाडि बढ्छ? गिनिज बुकको नाम लेख्ने प्रक्रिया
एभिडेन्सहरू सबै कलेक्ट भइरहेछ, रेडी भइरहेछ, भिडियोदेखि फोटोदेखि लगबुकदेखि लिएर सबै प्रमाणहरू, सिग्नेचरहरू, फोटोग्राफहरू अनि मिडिया, सोसल मिडियाको प्रमाणहरू सबै भइरहेछ, रेडी भइरहेछ। अब त्यो चाहिँ फर्म फिलअप गर्ने अन्तिम फर्म हो बाँकी भएको, त्यो फिलअप गरेपछि आउँछ।
1-2 महिना लाग्छ।
एक महिना लाग्न सक्छ।
1 महिनाभित्र तपाईँको नाम गिनिज बुकमा लेखिन्छ। तपाईँ सफल त हुनुभयो। नेपाली पत्रकारितामा तपाईँले देखेको समस्या के हो?
धेरै ठुलो समस्या छ दाइ। पत्रकार नेताको पकेटमा छन् दाइ। सबभन्दा पहिला नेताको पकेटबाट निस्केर नेपाल हेर्नु पर्यो, नेपाल कहाँ बिग्रियो त, होइन? नेताको पकेटभित्र यति न्यानो छ नि दाइ, पैसै पैसा छ क्या। त्यहाँबाट बाहिर निस्केर नेपाल हेरिसके पछाडि नेपाल त ध्वस्त भइसक्यो। पत्रकारिता जगतले खबरदारी गर्यो भने जुनसुकै क्षेत्रले टेर्छ। ल हेर्नुहोस् न, राजनीति, होइन, स्वास्थ्य, शिक्षा, कृषि, हरेक ठाउँमा पत्रकारले बोलेपछि गएर आवाज उठाएपछि के हुँदैन? देशको राष्ट्रको गहना त पत्रकारहरू हुन् नि त। तर आज पनि सबैजना केमा छन्? प्रोफेसनलिजममा छन्, पैसा माग्छन्, देशको बारेमा बोल्नुहोस् भन्दा पैसा माग्छन्। उहाँहरूलाई सम्मान छ, लाग्नुहोस्, तपाईँको प्रोफेसन त्यही हो, तर देशको कुरा नगरिदिनुहोस्। तपाईँहरूले कुरा गर्दा सुहाउँदैन के, देशको बारेमा बहसै नगर्नुहोस् के तपाईँहरू, होइन? टिकाराम यात्रीलाई फोन गरेको थिएँ, नबोलाउनुहोस् मलाई, समस्या फरक पर्दैन, बोलाउनु छ भने बोलाउनुहोस्, आउँछु बहस गरौँ। उहाँलाई फोन गरेको थिएँ, उहाँले भन्नुभयो अहिले मिल्दैन भाइ, अब पछि अलि राम्रो भइसकोस् न, अनि त्यसपछि गरौँला भन्नुभयो। राम्रो भएपछि त किन चाहियो दाइ, मैसै राम्रो उसै राम्रो, जो जसले साथ दियो उनीहरू राम्रो, होइन? सफल भइसके पछाडि जसले सङ्घर्ष गर्दा साथ दिने पो ती सहयात्री हुन्, यात्री हुन्, होइन? जसले यात्रामा साथै दिँदैन ती के यात्री के दाइ? भोलि यो भाइरल बन्न सक्छ, ट्रोल बन्न सक्छ, त्यसमा मलाई मतलब छैन दाइ। रियल कुरा हो, होइन? सबै पत्रकारले सोच्नु पऱ्यो दाइ।
एकले अर्कालाई सहयोग गर्नु पऱ्यो क्या पत्रकारमा पनि, खालि अस्वस्थ प्रतिस्पर्धा गर्नु भएन।
थाहा छ एउटा, थाहा छ आज पत्रकारिता विभाजित छ क्या दाइ, बुझ्नु भएन? यहाँनिर के भइरहेछ, मेन स्ट्रिम भनिरहेछन्, कोही चाहिँ मोबाइल युट्युबर भनिरहेछन् नि, त्यो होइन क्या दाइ। आजको मेन स्ट्रिम भन्ने त सोसल मिडिया हो क्या दाइ। जसले धेरै हेऱ्यो त्यसलाई मेन स्ट्रिम भन्ने हो क्या, जहाँ धेरै स्ट्रिम भयो त्यसलाई मेन स्ट्रिम भन्ने हो क्या, होइन? त्यो थन्किएका टेलिभिजनहरू ती मेन स्ट्रिम होइनन् क्या दाइ, पत्रिकाहरू मेन स्ट्रिम छैन, रहेन क्या दाइ। तपाईँले जति तपाईँको कार्यक्रम टेलिभिजनमा जति हेर्छन् नि, त्योभन्दा त लाखौँ गुणा करोडौँ गुणा त सोसियल मिडियाबाट हेर्छन् नि दाइ, होइन? मेन स्ट्रिम भनेर अब त्यो विभेद नगरौँ क्या कसैलाई पनि दाइ।
तर गौरवजी, म आज कर्णाली पुगेँ, अधिकांश मान्छेले मलाई के भने, जनताले भने तपाईँको कार्यक्रम हामी 8 बजे टेलिभिजन खोलेर प्राइममा हेर्छौँ, जनता जान्न चाहन्छन् कार्यक्रम 8 बजे हामी घरमा टिभी खोलेर हेर्छौँ भने है। जनताले, हजारौँ जनताले मैले आज भेटेँ, त्यो ठुलो कुरा हो।
धेरै ठुलो कुरा हो दाइ।
कर्णालीका जनताहरूले मलाई भने हामीलाई सोसियल मिडियामा मतलब छैन,
किन हेर्छन् त ऋषि धमलाई, किन हेर्छन् त? त्यहाँ पनि त होला नि, हरेक दिनको चर्चा, हरेक दिनको बहस, हरेक दिन नयाँ मान्छे, हरेक दिन नयाँ ऊर्जा, हरेक दिन देशको बहस, होइन?
प्रत्येक दिन।
सबैले गर्न जरुरी छ क्या दाइ। पहिला पत्रकारिता पनि सुध्रिनु पर्यो, नेपाली जनता पनि सुध्रिनु पर्यो, नेताहरू त्यसै सुध्रिहाल्छन् नि दाइ।
अब देश कसरी बनाउने त?
अब देश बनाउने भनेको दाइ हामी चाहिँ पत्रकारिता गर्ने, खबरदारी गर्ने हो। हामी नजाने दाइ।
तपाईँ राजनीतिमा नजाने,
म हिजो पनि त्यही भन्थेँ, आज पनि त्यही भन्छु। मलाई राजनीति अघि अस्ति पनि त्यही पनि भने हो, यो देशमा अहिले श्री हरि नारायण आएर राज्य चलायो भने पनि, प्रधानमन्त्री भयो भने पनि राम राज्य बन्नेवाला छैन दाइ। यो अवस्था पहिला अवस्थालाई सुधार गरौँ दाइ। अहिले कुन अवस्थामा छौँ दाइ? व्यवस्थामाथि प्रश्न उठिरहेछ, यसको बारेमा मन्थन गरौँ दाइ। कहाँ जानुपर्ने हो हामी? देश बनाउनुको लागि के गर्नुपर्ने हो, होइन? हजारौँ दाजुभाइहरू आज ड्रग्समा हेर्नुहोस् न, आँसु आउँछ क्या दाइ सोच्दाखेरि। जागिर छैन दाइ, रोजगारी छैन, केही छैन क्या दाइ, के छ त?
तपाईँको आँखामा आँसु आइरहेको छैन आज।
यस्तो हो क्या दाइ, चिन्ता हो नि त दाइ यार, होइन? कुरा गर्दाखेरि भित्रबाट झन् धेरै आउँछ क्या दाइ, बुझ्नु भएन? कति कति गुम्सिएको कुरा छ क्या। हजुरसँग म यसरी नै बस्न सक्छु क्या 100 घन्टा, साँच्चीकै बहस गर्नु पर्यो, देशको बारेमा बहस गर्नु पर्यो।
तर तपाईँलाई अलिकति सबैले साथ दिएको भए तपाईँले 100 घन्टा कटाउनुहुन्थ्यो।
मजाले दाइ
तपाईँमा त्यो किसिमको आत्मविश्वास छ।
हुनु पर्थ्यो क्या त्यहाँ त 3 करोड नेपाली लाइन लाग्नु पर्थ्यो क्या दाइ। हामी बोल्छौँ देशको बारेमा, यदि साँच्चीकै देशप्रेमी थिए भने। यहाँ सबै पेट प्रेमी छन् क्या दाइ। भर मजाले सुत जिन्दगी, देश जाओस् भाडमे, भोलि अर्कोले सिमाना कब्जा गरोस् कि अर्कोले सिमाना मिचोस् कि, कसैलाई मतलब छैन। त्यही जङ्गबहादुरले बनाएको सिमाना छ जङ्गे पिल्लर, अहिले कसैले सिमाना लाउन पनि सक्दैन। न ओली पिल्लर बन्यो न प्रचण्ड पिल्लर, सुन्नुहोस् न, न ओली पिल्लर बन्यो न प्रचण्ड पिल्लर बन्यो, न देउवा पिल्लर बन्यो, न अरू कसैको पिल्लर बन्यो होइन, न हिजोको राजाको पिल्लर बन्यो।
जसरी हुन्छ कमाउने, खाने, लुट्ने, भ्रष्टाचार गर्ने।
त्यही जङ्गे पिल्लरले आज सिमाना जोगाइरहेको छ। केही छ त दाइ हामीसँग? हिजो पुर्खाहरूले बनाएको, हिजो राजाको पालामा बनेको त्यो के भन्छ अरे विश्वविद्यालयहरू, त्यति बेलाको हस्पिटलहरू, सरकारी हस्पिटल, त्योभन्दा माथि केही छ? हामीले केही बनायौँ? हामी त केमा खर्च गरिरहेछौँ?
तपाईँलाई छ नि अप्ठ्यारो भएको कुन समय थियो? बहस गर्दै जाँदाखेरि, बोल्दै जाँदाखेरि
बिहानको 7:30 बजेदेखि 11 बजीसम्म निकै गाह्रो भएको थियो, किनकि 7:30 चलिरहेछ मेरो अहिले होइन।
निकै गाह्रो भयो।
म भगवान्मा पनि विश्वास गर्ने मान्छे हो, चलिरहेछ। तर 7:30को बिचमा पनि मैले त्यसलाई पार गरेर लानु भनेको मेरो सफलता हो होइन। र एउटा बिन्दुमा नपुग्नु भनेको मेरो हार होला, किनभने सबै कुरा एकैचोटि पाइन्छ भन्ने हुँदैन, बिस्तारै हुन्छ दाइ। उमेर कति भएको छ र दाइ, धेरै गर्न बाँकी छ क्या देशको लागि होइन। हामीले तपाईँ हामी जस्तो मान्छे धेरै जन्मिनै पर्दैन क्या, 5000 मान्छे राम्रो मान्छे बन्यो भने देश बन्छ क्या दाइ। तर नेता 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 नेताको नाममा कुर्सी भोलि मलाई माथि पुऱ्याइदिन्छ कि होइन, सिधै पद पाएन भने, जस्तो रवि लामिछानेले भनेका थिए एकचोटि, ठुलो पद पायो भने आउने होइन, भ्याट्टै माथि ल्याइदियो भने आउने, होइन भने म किन आउने भनेर बस्छन् जनताहरू भनेर। त्यो होइन के दाइ, सबैजना मिल्नुपर्छ कि। जस्तो अब रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, अर्क सम्पाङ होइन, गोपी हमाल, सागर ढकाल होइन, सोम शर्मा, हेमराज थापा, जो युवाहरू हिँडिरहेको छ, यिनीहरू सबै मिल्नुपर्छ क्या। तर मिल्दैनन् के, तर यिनीहरू किन मिल्दैनन् त? यिनीहरूलाई पनि स्वार्थ छ क्या दाइ, को अध्यक्ष बन्ने, को सभापति बन्ने, को प्रधानमन्त्री बन्ने, को गृहमन्त्री बन्ने, पदको लागि मारामार।
को प्रधानमन्त्री बन्यो? पदको लागि मारामार छ, काटाकाट छ, द्वन्द्व छ, विवाद छ, सबैलाई पद चाहिएको छ।
पहिले एकचोटि
पद त्याग्ने मान्छे महान हुन्छ है
त्यही त भनिरहेको छु दाइ, एकचोटि देश सोचेर दाइ, एकचोटि देश सोचेर के गर्नुपर्छ भने सबैले, सबैजनाले एकचोटि पद बिर्सिनुपर्छ क्या दाइ।
सबैले।
पद भन्ने कुरै छैन सोच्नुपर्छ क्या, बल्ल मात्रै देशको पथ बन्छ क्या दाइ।
त्यसैले पदको लागि कसैले पनि मरिहत्ते नगरौँ।
जस्तो अर्को
पद आउँछ जान्छ, नाम सबभन्दा ठुलो कुरा इज्जत प्रतिष्ठा।
कुरा एउटा जोडिहाल्यो दाइ, अर्को कुरा जोडिहाल्दै एउटा, जस्तो अहिलेको अवस्थामा कार्यक्रममा जो आउनु भएन नि उहाँहरूसँग नि गुनासो होइन, जसले सहयोग गर्नु भएन उहाँहरूसँग नि गुनासो होइन, तर मान्छे चिन्नुपर्छ दाइ। जो जो आउनु भएको थियो नि कार्यक्रममा, चाहे जेनजीको कुरा गर्नुहोस्, गौरव पाण्डेदेखि लिएर अन्य साथीहरू, प्रवेश दाहाल आउनुभयो, उहाँले भन्नुभयो, प्रवेश दाहालले फोन गरेर भन्नुभयो दाइ नआत्तिनु होइन, 80 घन्टा भएर केही हुँदैन दाइ, भोलि 100 घन्टा हान्नुपर्छ, म सहयोग गर्छु नि भन्नु। वास्तवमा देशको चिन्ता त्यो हो क्या दाइ, होइन त? हामीले सुदन गुरुङलाई अब तपाईँ मार्फतै सायद सम्पर्क गरे टिमले, उहाँ आउन मान्नु भएन होइन, अन्य साथीहरूलाई नि पठायौँ हामीले सूचना, कोही आउन मान्नु भएन कि, किनकि कसैलाई देशको चिन्तै छैन क्या, कसैलाई देशको बारेमा बोल्नै छैन कि। यहाँ त आन्दोलन सुन्नुहोस्, यहाँ त आन्दोलन हरेकचोटि आन्दोलन हामी परिचालित र प्रयोग भइरहेछौँ दाइ।
अब हामीले देशको चिन्ता गरौँ, देश बनाऊ।
हरेक 3 महिनामा आन्दोलन गर्नको लागि हामी तयार हुन्छौँ, फेरि आन्दोलन उठिरहेछ। देशलाई अस्थिर बनाउनको लागि कसले खेल खेलिरहेको छ त्यो सोच्नु पर्दैन दाइ। जियोपोलिटिक्सको कुरा के भइरहेछ देशमा, युवाले त्यो बुझ्नु पर्दैन, रिसर्च गर्नु पर्दैन, IT र टेक्नोलोजीको युवाहरूले त्यो बारेमा बहस गर्नु पर्दैन। आन्दोलन गरेर हुन्छ दाइ, ढुङ्गा हानेर हुन्छ, सडकमा निस्किएर हुन्छ, ठुला ठुला कुरा गरेर हुन्छ। चाहे आज सुशीला कार्की होस्, चाहे भोलि अर्को कोही पात्र आउनु होला, भोलि अर्को कोही पात्र आउनु, यही अवस्थामा यही त हुने हो नि दाइ,
3 महिना सरकारले छ नि काम गरिरहेछ होइन, अहिले सरकार परिवर्तनको आवश्यकता छैन।
होइन त?
सर्वदलीय सर्वपक्षीय सरकार बन्न सक्छ।
खै दाइ, भगवान पशुपतिनाथले साथ दिए बोल्नलाई। सबैजना सुन्नुहोस्, अहिलेको अवस्थामा सबभन्दा पहिला सच्चिनुपर्ने को को हामीले आजको दिनमा प्रश्न गर्नुपर्छ दाइ। सबभन्दा पहिला सच्चिनुपर्ने युवा हो, युवामा पनि जेनजीहरू हो। जसरी हिजो एक भएर भदौ 23 गते सडकमा आएका थिए, पछि कोही पनि एक भएर आउन सकेनन्। किन सकेनन् त दाइ? सबैजना चुक्यो। अब समीक्षा गरौँ, हामी कहाँ चुकिरहेछौँ के दाइ? एक नम्बरमा जेनजीहरू हो, अर्को नम्बरमा यत्रो नेताहरूको घर तहस नहस भयो, सबै कुरा तहस नहस भयो, अझैसम्म अहङ्कार किन तहस नहस भएन दाइ? किन चुकिरहेछन् यिनीहरू? देश किन सोचिरहेछैनन् क्या दाइ? ल हेर्नुहोस् न, व्यापारीहरू व्यवसायीहरू आज किन नेपालमा भएको प्रोडक्ट भुइँ मान्छेबाट लिएर आएर, कृषकबाट लिएर आएर किन बेचिरहेछैनन्? किन बाहिरकै लिएर आइरहेछन्? नेपालको कोदो बिक्री हुँदैन, नेपालको टमाटर बिक्री हुँदैन, तेल बिक्री हुँदैन, फापर बिक्री हुँदैन दाइ। हामी विदेशीमा रमाइरहेछौँ दाइ। हामी त यति परजीवी भयो नि, पहिला हामीलाई सोचौँ क्या दाइ, हामी को हो? यो माटो भनेको म हो सोच्नु पऱ्यो क्या दाइ। माटो भनेको जब म हो सोच्छ नि, त्यही माटोमा विलिन भएर जाने त हो नि दाइ, होइन?
Thank you so much Gauravji.
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अगाडि बढ्नुहोस्, हिम्मत नहार्नुहोस्।
त्यही हो दाइ, अन्तिममा पनि भन्न चाहन्छु कि सबैजनाले समीक्षा गरौँ होइन, जो जो मान्छेलाई जनताले आश गरेका छन् नि, जनतालाई धोका दिने काम नगर्नु।
यो टिममा छ नि तपाईँलाई सहयोग गर्ने 1 2 3 कसको नाम लिन चाहनुहुन्छ?
पर्दा पछाडि थुप्रै हुनुहुन्छ, थुप्रै धेरैजना हुनुहुन्छ, अब सबैको नाम लिन सम्भव हुन्छ हुँदैन, अब ल्याउन हुन त लिस्ट थियो, धेरैजना हुनुहुन्छ होइन।
पर्दा पछाडि को को छन् त?
नोनोटेकका संस्थापक आनन्दराज जोशी, उहाँले आफ्नो कम्पनीबाट यो प्रोग्राम अर्गनाइज गरिदिनु भयो, विशेष धन्यवाद उहाँलाई। प्रकाश घिमिरे सर हुनुहुन्छ फाइनेन्सतिर, उहाँले केही अथक मेहनत गर्नुभयो। अब सुशील डाङ्गी हुनुहुन्छ होइन, थुप्रै साथीहरू हुनुहुन्छ, सुरेश घिमिरे हुनुहुन्छ, अब यता शिशिर के भन्छ पोखरेल हुनुहुन्छ, लगायत अब हाम्रो मनिष हुनुहुन्छ, हिमाल हुनुहुन्छ, सन्तोष हुनुहुन्छ, धेरै हुनुहुन्छ पछाडि त। तर टेक्निकल्ली काम गर्ने कुरा हो नि त, सहयोग गर्ने त हजारौँ हुनुहुन्छ नि, तर टेक्निकल्ली हामी सीमित थियौँ दाइ, तपाईँलाई थाहा छ। 5-6 जनाबाट काम सुरु गरे, 5-6 जनाले कार्यक्रम सफल बनायो, अरू भनेको हाम्रा साध्य मात्रै बनिदिनु भयो।
Thank you so much, धेरै धेरै धन्यवाद, नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।